अहिले यहाँ 17 डिग्री छ। मैले भने नि जुन हेटौँडामा काँस 37 डिग्रीसम्म पुगेको। यहाँ अब चाइनामा गाडी चलाए जस्तो भएको छ, रङ वेबाट हिँड्नु परेको छ। र हेर यहाँ यो फास्ट्यागको हिलो यो अझ पनि बाँकी छ। अब यो किनभने भित्र मुनि गरेनन्, बाहिर बाहिर मात्र निकाल्यो होइन। मुनि अब मुनिपट्टि यहाँ निहुरिकन चाहिँ नि पखाल्दाखेरि यहाँ हिलो यतिको हिलो निस्किएको छ, यस्तो छ। फास्ट्यागको चाहिँ नि लेसिलो यो हिलो माटो है, के गर्ने यस्तो रहेको छ भने हजुरले लास्ट भिडियो हेरिहाल्नुभयो। हाइलक्स ड्यामेज भएको छ यहाँदेखि यहाँसम्म। यो अब यो गइहालेछ, रिम पनि गइहालेछ है। अरू त्योभन्दा नि अझ दुःख लागेको कुरो चाहिँ यो ढोकाले गर्दा के, ढोकाले गर्दाखेरि है, ढोकाले गर्दाखेरि ड्याङड्याङ्गै यहाँ त्यो चुकुलको त्यसले लाग्यो, चुकुलले यहाँ लाग्यो, यहाँ मात्र भनेको त साला यो पनि अलिकति दबाए जस्तो लागिरहेको छ मलाई यसो हेर्दाखेरि। यो पनि किनभने ढोकाको ड्याङ्ग त्यो ढोकाले लाग्यो नि त, अनि चुच्चोले चाहिँ यहाँ माथि ड्याङ्गै लाग्यो, त्यसपछि त्यो ढोकाको बेसले यहाँ लाग्यो जस्तो लाग्यो। सबभन्दा दुःख लागेको कुरो चाहिँ यो दसैँ दशा। तर केही छैन, जसले नजर के भन्छ, नजर हट्यो भनौँ न, नजर लाउनेहरूको आँखा लाउनेहरूको त्यो भयो भनौँ न एक किसिमले, के भन्नेहरू। फाइनली टिलिक टालक पारियो है। यहाँ आएर माटो यत्रो यहाँ जम्मा भएको छ, के गर्नु, यति दुःख गरेर फास्ट्यागको भिडियो बनाइन्छ है, अनि चोरी चोरीकन हाल्छन्, झिकी झिकीकन हाल्छन्। हालेको त ठिकै हो अपडेटको लागि होइन, त्यसमा केही फरक परेन, तर भन्न खोजेको अलिकति क्रेडिट त चाहियो नि त होइन भन्ने कुरो हो। र अब जस आफूले सक्ने के निथ्रुकै भइरहेछ, तलदेखि माथिसम्म निथ्रुकै भइरहेछ, निथ्रुकै पुरै तल। अब अस्ति त्यहाँ धुने बेला बाहिर बाहिर मात्र गरेछ, तल त पुरै माटो रहेछ, त्यो सबै माटो निस्क्या हो। है यहाँ भएको माटो भनेको तलको माटो नै निस्क्या हो। तल मुनि टेकी टेकीकन चाहिँ माटो निकाल्यो। के गर्नु, आफूलाई देखेपछि नराम्रो लाग्छ है। अब उनीहरूलाई पैसा कमाउनु मात्रै बसे जस्तो हुन्छ नि त। कामलाई माया गरेर काम गरेन भने नि त्यो काम कहिले पनि सफल हुँदैन के। एक दुई चार पैसा कमाएर मात्रै हुँदैन नि त, सधैँको लागि हुनु पर्यो होइन। भन्न खोजेको बुझिहाल्नुभयो हजुरहरूले। काम गरिसकेपछि नि चाहे जुनसुकै काम गरौँ, कामलाई माया गरेर काम गरियो भने मात्र त्यसले प्रतिफल दिन्छ होइन, त्यसले माया गर्छ होइन भने खेते खाने बाटो मात्रै हो, खाना त कुकुरले नै खाइहाल्छ नि होइन। खाने मात्रै गर्नलाई त किन काम गर्नु परेर, काम गरिसकेपछि सन्तुष्ट होस् कि आफूलाई पनि, अनि पो मजा आउँछ त। त्यो हुनाले गर्दाखेरि बोनेटलाई खोलौँ, त्यो वासर फ्लुइड पनि हालौँ न, वासरको सकिरहेछ, पानी हाल्नुपर्नेछ, पानी हालौँ, खाने पानी नै हाल्नुपर्छ। यो ट्युबवेलको पानी अलिक पहेँलो हुन्छ, खाने पानी आइरहेछ, खाने पानी नै हाल्नुपर्छ। त्यो भनेको मिनरल वाटरभन्दा पनि बेस्ट हो। ब्रेक प्याडको मैले लास्ट भिडियोमा पनि कुरा गरेको थिएँ, ब्रेक प्याडको ब्रेक फ्लुइड घटिसकेको छ, पुरै निलोबाट धेरै तल झरिसकेको छ। भन्नुको अर्थ के हो भने प्याड अब एकदमै फेर्नुपर्ने बेलै भइसकेको छ। अब दुई चार दिनमा म त्यसलाई फेर्छु नै पक्कै पनि होइन। र वासर फ्लुइड हालौँ र एकचोटि यो एयर फिल्टर पनि, किनभने सर्भिसिङ गरेर 6000 किलोमिटर चलिसकेको छ है। अनि त्यसपछि आएर यो एकचोटि यसलाई पनि हेरिदिउँ भनेर के कतिको धुलो जमेछ के छ भनेर। एयर फिल्टर निकालेर हेरियो होइन, जस्ताको तस्तै छ भन्न खोजेको, त्यस्तो त्यति धुलोले असर पारिसकेको छैन। अलि धुलो त भइ नै हाल्छ किनभने त्यो हालेर 6000 किलोमिटर कुदिसकेको छ। र अब यो वासर फ्लुइडमा पानी हालिदिउँ, अनि त्यसपछि आएर ओके छ।
या बाबा।
ऐया बाबा रे, के भयो तिमीलाई त्यस्तो? हँ? गर्मी गर्मी भयो धेरै हो र? 29 डिग्री, साँझको 5:30 हुन लागिसक्यो।
गीत बजाऊ।
29 डिग्री यसले यहाँ देखाइरहेको छ, बाहिर त अझ बेसी नै छ टेम्परेचर।
गीत बजाऊ।
पख न पख एकछिन।
गीत बजाऊ।
के गीत सुन्ने ल भन त?
बादल वर्षा।
बादल वर्षा सुन्ने? चिसो आयो? आयो त, कस्तो ठुलो आइसक्यो। नपढाउ त्यो। यहाँ प्याडलाई निकालेर बाहिर राखिसक्यो, ढोका लाउनको लागि आएको थिएँ। कुराहरू छोरीहरूको गाडीमा बसेको छन्। हेर यहाँ गिट्टी बालुवा हिलो यो फास्ट ट्र्याककै हो यो होइन। र अब लास्ट टाइम जुन माथि गयो त्यहाँ त खासै त्यस्तो यस्तो हिलो त थिएन, यो सबै यो हिलो, यो लेसिलो हिलो भनेकै फास्ट ट्र्याकको हो। र यहाँ यत्रो यो लेसिलो भएर बसेको छ। मैले भनौँ न गाडी धुँदाखेरि बिहान पनि देखाएको थिएँ र अहिले त साँझ के अब भनौँ न दिन सकिन सकिन लागेको छ, 5:15 भइसकेको छ। र हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरहरूलाई मैले लास्ट भिडियो भनौँ न लास्ट दुईवटा भिडियो जुन हाम्रो यहाँबाट कैलाश डाँडाभन्दा नि अझ माथि ढुङ्गा खानीसम्म, अब त्यो ढुङ्गा खानी अब शिवमको हो कि हेटौँडा सिमेन्टको त्यो थाहा भएन होइन। हजुरहरूले अब जसलाई जानकार हुनुहुन्छ उहाँहरूले चाहिँ हेटौँडा सिमेन्टको भनेर माइन्स हो भनेर भन्दै हुनुहुन्थ्यो। अब मैले त्यहाँ आमाले जे भन्नुभयो शिवम सिमेन्ट भनेर भन्नुभयो, त्यही अनुसारले शिवम सिमेन्ट भनेर भनेको थिएँ। खेर केही छैन, जुन कुरा सही सही कुराहरू हजुरहरूले मैले गलत गरेको कुराहरू पनि हजुरहरूले कमेन्ट गरेर सच्याइदिइहाल्नुहुन्छ, त्यसैको लागि त हजुरहरूले माया गर्नुहुन्छ मलाई भन्ने गर्छु नि म। र आज पनि अब साँझ भएको छ, तैपनि टेम्परेचर 30 32 33 डिग्री नै छ। अब गाडीले 29 डिग्री देखाएको छ, त्यो गाडी अब यो छतमुनि बसिरहेको हुनाले गर्दाखेरि त्यसले घाम, चर्को घाम खान पाएको थिएन नि त डाइरेक्ट, त्यो हुनाले गर्दाखेरि त्यसले टेम्परेचर त्यति देखायो। वार्म भएर नै भित्र नै त्यति चाहिँ तापक्रम छ भनौँ, त्यतिको चाहिँ गरम छ होइन, जस्तो रहेको छ भने। र अब प्यारलाई निकालिएको छ बाहिर, त्यो घलाउन आएको थिएँ र त्यही सिलसिलामा हजुरहरूसँग गुड मर्निङ त होइन, जे होस् अब भनौँ न गुड इभिनिङ भन्ने बेला हुँदैछ, हजुरहरूसँग चाहिँ स्वागतम गरौँ च्यानलमा भनेर। र प्यारीलाई यहाँ राखेको छु, अब प्यारीले लिएर अनि रमणीय यो दृश्यहरू हेर्दै र आज सनसेटको सायद दृश्य म हजुरहरूलाई देखाउँछु होला, रमणीय हुनेवाला छ। र खाजा अब खाना ढिलै खाइन्छ है, अनि त्यो हुनाले गर्दाखेरि खाजा अब लोकेसनमै गएर खाने भन्ने प्लान रहेको छ, त्यो हुनाले लोकेसनमै गएर खाना खाइन्छ। आम्मा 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 के हो यो? प्यारीलाई यहाँ राखिएको छ एकछिन। यो चौगडा ठ्याक्कै हामी चौगडा चोकमा छौँ। यो चौगडा होइन, चौगडा चोकबाट यो चुच्चेखोला चोकमा, चुच्चेखोला चोकमा हामी चौगडा हुँदै यो कान्ति हाइवेमा छौँ भनौँ न। र यहाँ खुवा बनाउने ठाउँ, खुवा तयार भएको छ यो ताजा ताजा, र यता अर्को बन्दैछ। र यहाँ अब चिसोहरू होइन, ठ्याक्कै 5:30 भइसकेको छ र यहाँ गर्मी छ कि लास्टै गर्मी छ। चिसो अनि पानी, पानी त घरबाट पनि लिएर आएको छ, लिएर आएको थियो कि थिएन कुनै बिर्सिया छ, हेरौँ। र अनि चिसो फ्रुटीहरू, कोकहरू कहिले काहीँ खान, सधैँ खानु हुँदैन, कहिले काहीँ अब खानेको लागि बनाएको हो, खाँदा केही फरक पर्दैन होइन। होइन सिसीमा होइन कि बोतलमा, सानो बोतलमा प्लास्टिकको, अँ त्यही त भनेर सानो बोतल भनेर। अनि त्यसपछि आएर लिएर अनि खाजा खाने चाहिँ अब चटपटे खाने, अब छोरीहरू दुइटै अब छोरी नै परे होइन, चटपटे खान एकदम रुचाउँछन्, चटपटेको सरसामग्रीहरू लिएर हिँडेका छन् तिन आमा छोरीले। अब लोकेसनमा अलिकति बढिया लोकेसनमा शीतल हावा खाँदै अनि चटपटे खाइन्छ। यहाँ लोकेसन भनौँ न, अब हामी घरबाट यहाँसम्म लगभग कति आइपुग्यो, लगभग 3-4 किलोमिटर जति आइपुग्यो होला, 3-4 किलोमिटर आयो होला। अब यहाँबाट लगभग जुन लोकेसन छ त्यो चाहिँ लगभग हेटौँडा बजारबाट 25 किलोमिटर, 24-25 किलोमिटर भनिएको छ होइन। ठाउँको नाम चाहिँ बुढी चौर रहेको छ, जुन मैले लास्ट टाइम बुढी चौरको भिडियो बनाउँदाखेरि मनसुनको समय, बर्खाको समयमा जान पाइएको थिएन कि सकिएको थिएन, पहिरो आएर ठुलो बाटोभरि नै पहिरो आएर खोला नै बगाउन थालेको थियो। त्यो भिडियो हजुरले हेर्नुभएको छ भने त्यहाँ मैले भनेको छु एउटा बुढी चौरको अलरेडी मैले भिडियो हालिसकेको छु लास्ट इयर भनौँ न। र अहिले चाहिँ अब यो समयमा न बर्खा छ न केही छ नि त, खोला पनि देख्न पाइँदैन होला त्यति धेरै, अलिअलि त देख्न पाइन्छ होला। लोकेसनमा पुग्छौँ अब। र पानी पनि ल्याइयो, चिसो पानीलाई यहाँ हालौँ। छोरी फुल्टी खाइहाल्नु लाग्यो?
चिसो पानी।
मलाई त छैन है चिसो नभएर।
चिसो त्यति छैन, खान्छ त्यो फरक पर्छ।
खाँदिनँ म त।
ल फ्रुटी चाहिँ खाइहाल्ने, ल ल खाऊ। र अब यहाँबाट म लाने।
तपाईँ चप खाने होइन?
र ठ्याक्कै यो कान्ति हाइवेमा चुच्चे खोला, जहाँ हामीले अघि जुसहरू लिएका थियौँ, पकौडाहरू लिएका थियौँ, त्यहाँबाट ठ्याक्कै यो 5 किलोमिटरमा शिखर कटेरी भन्ने ठाउँमा हामी आइपुग्छौँ। र यो शिखर कटेरीबाट अनि यो सिधा कान्ति हाइवे भयो, गढी दरबार हुँदै अनि जितपुर हुँदै लेनडाँडा हुँदै बागमती पुल तरेर ललितपुर जिल्ला प्रवेश गरे सँगसँगै काठमाडौँ प्रवेश गर्ने। र हामी यहाँबाट लेफ्ट लागेर अब यहाँबाट चाहिँ भनौँ न एडभेन्चर राइड सँगसँगै अफरोडिङ र अनि एकदम रमणीय यो भनौँ न एक किसिमले भन्नुपर्दाखेरि यो डाँडाहरूको बीचमा लुकेको चाहिँ गाउँ बुढीचौर पनि भनिन्छ। Good luck. र साँच्ची नै डाँडाहरूको बिचमै लुकेको छ। र यो अब अहिले जस्तै हेटौँडामा 36-37 डिग्री होइन, अब एक दुई दिनमा 40 डिग्रीसम्मको प्रेडिक्सन भएको समयमा त्यहाँ चाहिँ गर्मीको महिनामा पनि जाडो हुन्छ के, त्यस्तो ठाउँ रहेको छ त्यो एकदमै। त्यो त्यहाँ चाहिँ शीतल अनि त्यहाँको मौसम नै छुट्टै रहेको छ। हेटौँडा बजारबाट हेटौँडाबाट चाहिँ छुट्टै रहेको र लुकेको गाउँ भन्दा पनि केही फरक पर्दैन। र त्यति धेरै चाहिँ टाढा पनि होइन, तर टाढै छ। अब हेटौँडा बजारबाट मैले अघि पनि भने लगभग एराउन्ड 25 किलोमिटरको हाराहारीमा जुन ठाउँ अहिले जान लागि छ त्यहाँ पर्छ भने अब यो शिखर कटेरीबाट हामीले हाम्रो गन्तव्य स्थानतर्फ अगाडि पाइला चालिसकेका छौँ प्यारीलाई लिएर। यहाँ अब चाइनामा गाडी चलाए जस्तो भएको छ, रङ वेबाट हिँड्नु परेको छ, आफ्नो साइडबाट हिँड्नु पऱ्यो नि जमराजहरू। र अब शिखर कटेरीबाट भनौँ न हामी यता अगाडि लागिसकेपछि अब यहाँ पुरै सुक्खा जङ्गल हामीले यहाँ देख्न सक्छौँ है, हरियो भन्ने नै छैन। तर उताको दाँजोमा यहाँ अब शीतलता सुरु भइसक्यो भनौँ न, 29 डिग्री देखाइरहेको छ। अब सुरुमा गाडी स्टार्ट गर्दा नि 29 डिग्री थियो, पछि शिखर कटेरीसम्म आउँदाखेरि 32-33 डिग्री देखाइरहेको थियो। अब अहिले जति यता लाग्यो त्यति अब घट्दै घट्दै जाने हो यो। र यहाँ खोला अब होइन भने त यो खोलाले यो बाटो हरेक वर्ष खोलाले यो बाटो बिगारिरहन्छ र बनाइरहने हो। यो ठुलो खोला बढ्छ। अहिले त अब यो हिउँदको समय भएको हुनाले त्यति खोला ठुलो देख्न पाइएको छैन, तैपनि खोला चाहिँ देख्न पाइएको छ यहाँ, होइन भने देख्न पाइन्छ। र माथि डब्लु आकारको चाहिँ दृश्य पनि देख्न पाइन्छ। हामी त्यही डाँडा डब्लु आकारको दृश्य भएको डाँडामै चढेर अनि पारिपट्टि जाने हो। त्यो डाँडाको पारिपट्टि रहेको गाउँ भनेको बुढीचौर र सुकेरा। अब यो डाँडा अलिकति अगाडि गएपछि सुकेरा भन्ने ठाउँ रहन्छ यहाँ। सुकेरा हुँदै नै हामी अनि बुढीचौरतर्फ अगाडि जाने हो। र यहाँ धुलो नउडोस् भनेरै सायद यो पानी हालिए जस्तो लाग्छ। टिप्परहरू गुड्या गुड्या गर्छ अनि स्थानीयले अब यो अलिकति धुलो धेरै उड्यो भनेर पानी हाल्न लगाएको हुनसक्छ, किनभने पानी परेको त हुँदै होइन पक्कै पनि। र फर्किनु पर्ने समय चाहिँ हो यो होइन, दिउँसोको समयमा गएर ठ्याक्कै 6 बजिसकेको छ, तर अब सनसेट पनि भइसक्यो जस्तो लाग्छ, सनसेट पनि हेर्न पाइँदैन, यसले गर्दा हो नि सबै।
छ्या भाइ, गएर फर्कि।
र जनता माध्यमिक विद्यालय भनेर यो सुकेरामा रहेको जनता माध्यमिक विद्यालय रहेको छ भने अब यहाँबाट यो सुकेरा एरिया भयो। यो अब भनौँ न एक किसिमले यो अब बगरे बगरको बिचमा रहेको गाउँ भन्दा नि केही फरक पर्दैन। अब यहाँ यो सुकेरा अलिकति यहाँको मैले अघि पनि भने नि, यहाँको बाटोहरू हरेक वर्ष परिवर्तन भइरहन्छन्। अब बर्खा अब आउँदैछ, अब 3-4 महिना भनौँ न 2-3 महिनासम्म यो अहिले देख्न पाइएको बाटो, अहिले आइएको बाटो मा अब बर्खाले सम्पूर्ण जुन अब टिप्परहरू चलेको चलै ढुङ्गा खानु, अब जुन लास्ट भिडियोमा हजुरले हेरेको जस्तो ढुङ्गा खानेको जस्तै यहाँ पनि सेम त्यही नै स्थिति रहेको छ। अब यहाँबाट अलिकति अगाडि गइसकेपछि अनि अझ रिस्की रिस्की जोनहरू आउँछ होइन। र यहाँ अब तल खोला अहिले अब बर्खा नभए तापनि अलिअलि भए पनि खोला चाहिँ देख्न सकिन्छ भने बर्खाको समयमा मैले यही ठाउँमा माथिबाट ठुलो बाढी आएर ठुलो चाहिँ खोला देखाएको थिएँ, हिलाम्मे खोला भने। टिप्परहरूको आवत जावत टन्नै देख्न पाइन्छ हामीले यहाँ टन्नै छ टिप्परहरूको आवत जावत। र यो सुकेरा एरिया रह्यो यो भने अब यहाँबाट हामी अब चाहिँ बुढीचौरतर्फको वेमा बुढीचौरतर्फ अगाडि बढिसकेका छौँ। र यो सुकेरा ठ्याक्कै 15 किलोमिटरमा किन खोल्ने बन्द गर्ने भनेको थियो, बिग्रिन्छ, चुलाएर बस। ठ्याक्कै चौगडाबाट भन्नु आउँछ जतिखेर पनि चौगडाबाट चुच्चे खोला जहाँ हामीले खुवा त होइन, खुवा पाउने ठाउँ चाहिँ हो स्पेसली, तर खानेकुराहरू चिसोहरू पानीहरू लिएका थियौँ। त्यहाँबाट ठ्याक्कै 15 किलोमिटरमा यो सुकेरा भन्ने ठाउँमा आइपुगिन्छ भने बजारबाट ठ्याक्कै 20 किलोमिटर राखिदिउँ न, 20 किलोमिटर। अब यहाँबाट लगभग अब डाँडामा चढेर अनि अलिकति ओह्रालो झर्छौँ हामी। र अब लगभग यहाँसम्म आइपुग्दा 20 किलोमिटर हामीले हेटौँडा बजारबाट हिसाब गर्ने हो भने 20 किलोमिटर यहाँसम्म आइपुग्दा आयौँ भने अब यहाँबाट लगभग 5 किलोमिटर राखिदिउँ न, 5 किलोमिटरको हाराहारीमा हामी 5-7 किलोमिटरको हाराहारीमा राखिदिउँ, 25देखि 26-27 किलोमिटर त्यस्तो पर्छ होला। र टिप्परहरूको मैले भनिहालेँ नि आवत जावत टन्नै रहेको छ, ढुङ्गा ओसार पसार। अब उसले मलाई साइड दिएको छ, उताबाट टिप्पर आइरहेको छ, के हो बुझ्न नसक्ने छ यहाँ अवस्था। ढुङ्गाले झार्ला भन्ने पिर। र यहाँ यो अब ढुङ्गा खानी भनौँ न, ढुङ्गा खानी जस्तै छ यहाँ पनि ढुङ्गा पुरै चाहिँ माइन्स गरेर अनि चाहिँ अब यो कुन चाहिँ सिमेन्टको हो हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला है। पुरै माथिदेखिबाट चाहिँ ढुङ्गा भनौँ न पहिरो आएको होइन कि यो अब गरेकै हो, माइन्स गरेकै हो भनौँ न, डोजरहरूले खोतलेर खनेरै यसलाई चाहिँ यो ढुङ्गा निकाल्ने काम गरेको नै हो। र तल चाहिँ ढुङ्गाको त्यसको भनौँ न वेट गर्ने चाहिँ नि गाडी ट्रिपरहरूलाई वेट गर्ने मेसिन जस्तो पनि बाटोमा देखिएको थियो, जुन देखिन्छ नि हो त्यस्तै नै। र टिप्परहरूको भनिहालेँ मैले, अब जब टन्नै यहाँ टिप्पर नै हो र बस पनि चल्छ। अब यो बुढीचौर एउटा गाउँ भएको हुनाले गर्दाखेरि साइड दिनुभयो उहाँले। र भनिहालेँ ग्राभेल रोड होइन, जुन जस्तो रोड चाहिँ नि हामीले लास्ट भिडियोमा माथि ढुङ्गाखानी कैलाश डाँडामा जाँदाखेरिको रहेको थियो त्यस्तै नै छ। र अब भनिहालेँ मैले अब 27 डिग्रीमा झरिसकेको छ। अब जति जति हामी अब यो माथि डाँडामा गएर अनि ओह्रालो झर्छौँ अनि बुढीचौर जुन दुईवटा हिल स्टेसन, दुईवटा भनौँ न डाँडाको बीचमा लुकेको गाउँ बुढीचौर, त्यो चाहिँ नै अझ योभन्दा पनि कम टेम्परेचरमा रहेको छ। र मैले जुन मेरो बुढीचौर भन्ने लास्ट भिडियो भनौँ न त्यसमा चाहिँ नि भिडियो बनाउँदाखेरि म यहीँ आएर फर्केको थिएँ, जुन अगाडि हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले यो अवस्थामा पनि यस्तो डेन्जर देखिन्छ भने यहाँबाट चाहिँ मैले अनि फर्काएर गएको थिएँ, किनभने यो माथिदेखिबाट ठुलो अब यहाँबाट उकालो यात्रा सुरु हुन्छ, उकालो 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 गएर अनि ओह्रालो हामी लाग्छौँ र पुरै पहिरो आएर यो बाटो नै बगाएको र यो जुन अहिले ढुङ्गा देखिराखेको छ अगाडि त्यहाँ पुरै हिलाम्मे चाहिँ आएको देखिएको थियो। त्यही भएर मैले यहाँ ब्याक गरेर गएर यहाँ आएर त्यो देखिसकेपछि ब्याक गरेर अनि फर्काएर गएको थिएँ। अब यहाँबाट म हजुरलाई इन्स्टाको भ्यू देखाउँछु। अब
कहाँ आयो यो? घुमाउनु न। त्यो ट्रक आउनु थाल्यो। भयो, त्यो ट्रक आउनु लाग्यो।
र टेम्परेचर यहाँ 16 डिग्री छ। हेटौँडामा कहाँ 32 डिग्री थियो भने दिउँसोको समयमा 36-37 डिग्री पुग्ने ठाउँबाट अब यहाँ 16 डिग्री। हुन त यो 16 डिग्री अहिले यो पानीमा जुन देख्नुभयो नि हजुरहरूले, ए चुप लाग न, ए तिमीहरू चुप लाग, भ्लग बन्दैछ रे, कति कराएको,
तिमीले खाएको चुप लाग्ने बनाउन।
अनि तिमी चुप लाग्नु परेन।
होइन होला कि।
र अघि जुन पानीको जुन हजुरहरूले झझल्को हेर्नुभयो, एकदम रमणीय बनाउने खोजेको थिएँ, तर पानीको फोराले सिसा चाहिँ फुट्ला कि भन्ने, किनभने फोर्स त्यत्रो ठुलो फोर्स आइरहेको थियो नि त, फोर्सले गर्दा सिसा फुट्ला कि भन्ने चाहिँ डर लागिरहेको थियो। र प्यारीलाई यहाँ ल्याएर राखिया छ होइन। र यो चाहिँ भनौँ न, यो चाहिँ शिवम सिमेन्टको खानी जाने ढुङ्गा खानी, शिवम सिमेन्टको चाहिँ माइन्स गर्ने ठाउँमा जाने चाहिँ यो रहेछ होइन। जुन लास्ट भिडियो मैले जुन हजुरहरूलाई ढुङ्गा खानी जुन माथि देखाएको थिएँ, त्यो चाहिँ हेटौँडा सिमेन्टको रहेछ, हजुरले कमेन्ट गर्नुभएको सही हो होइन। तर त्यहाँ आमा, जुन आमालाई मैले भेटेको थिएँ, उहाँ आमाले चाहिँ शिवम सिमेन्टको भन्नुभयो कि शिवम सिमेन्टको भन्नुभयो, उहाँले शिवम सिमेन्टै भने जस्तो लाग्थ्यो। त्यही भएर मैले उहाँबाट पाएको इन्फर्मेसन नै दिएको हो भने त्यो चाहिँ हेटौँडा सिमेन्टको माइन्स गर्ने डाँडामा जाने रहेछ भने यो चाहिँ शिवम सिमेन्टको माइन्स गर्ने डाँडामा जाने रहेछ। र यो शिवम सिमेन्टको यहाँ हामीले यहाँ लेखेको पनि देख्न सक्छौँ, welcome Shivam cement भनेर। यहाँ चाहिँ नि यो बस्ने जुन हामीले उहाँ पनि हेटौँडा सिमेन्टको देखाएको थियौँ, यो चाहिँ शिवम सिमेन्टको। र यहाँ चाहिँ त्यहाँ चाहिँ कामै भएको थिएन भने यहाँ चाहिँ त्यो शिवम सिमेन्टकै ढुङ्गाको गर्ने काम भइरहेको छ। भनौँ न ढुङ्गा खानी, ढुङ्गा ओसार पसार गर्ने, किनभने शिवम सिमेन्ट त दमदार तरिकाले चलेको छ नि त, दमदार तरिकाले चलेको छ। र भनौँ न जुन बुढीचौरबाट पारिपट्टि आइएको छ कि, बुढीचौरबाट पारिपट्टि चाहिँ आइएको छ। र बुढीचौर भनेको चाहिँ ऊ हो, त्यो पारीको गाउँ हो भने हामी चाहिँ यो बुढीचौर ऊ त्यो गुम्बा देखिराखेको छ, त्योबाट पारिपट्टि जानु पर्थ्यो। र ऊ त्यो देखिरहेको अब सम्म यहाँबाट लगभग भनौँ न 3-4 किलोमिटरमै बुढीचौर भनेको एउटा गाउँ हो होइन, जुन पहाडै पहाडको बिचमा। यही देखाउनको लागि नै म यहाँ आएको र हजुरहरूको लागि थम्बनेल पनि मैले यहीँबाट लिनेवाला छु। यसो गराउ न, के अरे त्यहाँ नबसाउँ, यहाँ आउन, ऊ त्यहाँबाट बाटो छ, सम्म बाटो छ, यहाँ बस्यो भने बस्ने के, त्यहाँ लड्दैनन् भने लिएर आउनु ल है। धेरै बेर बस्ने अब अँध्यारो हुन थाल्छ, आधी घन्टामा निस्किहाल्नुपर्छ यहाँ 15-20 मिनटमा है। है
चपाती हामी बनाउने
ल ल ल ल, जाडो भएन है।
मलाई पिलो अचारमा नखाने अचार।
जाऊ उता जाऊ, मम्मीसँग आऊ। र भनौँ न यो जुन डाँडै डाँडाको अब सनसेट भइसकेको छ, अब यहाँ त जाडो छ भनौँ न, जुन गाडीले देखाएको सही टेम्परेचर देखाएको हो त्यो। त्यहीँ बस है, यता नआऊ है, त्यहीँ बस, यता नआइज, त्यहीँ बस, त्यहीँ ठाउँमा बस। अनि त्यसपछि अहिले यहाँ 17 डिग्री छ। मैले भने नि जुन हेटौँडामा कहाँ 37 डिग्रीसम्म पुगेको यहाँ होइन, अहिलेको समयमा पनि हेटौँडामा 32-33 डिग्री नै देखाइरहेछ, 32-33 डिग्री नै छ हेटौँडामा भने यो जुन बुढी चौर होइन, यो अब गुर्दुम डाँडा भन्दो रहेछ यसलाई। मैले अघि हाम्रो एकजना ट्रिपर लिएर आउने दाइलाई जुन ढुङ्गाको ओसार पसार टन्नै चलिरहेको छ बाटोभरि मैले हजुरहरूलाई दृश्यहरू देखाउँदै आएको थिएँ। र ढुङ्गा खानी यहाँ माथि टपमा रहेको छ होइन, माथि गइरहनु पर्ने आवश्यकता छैन ढुङ्गा खानी हामीलाई गर्नलाई। तर जे होस् यो हजुरहरूलाई चाहिँ नि अब भनौँ न जानी नजानी अर्थात् चाहिँ नि अनप्लान्ड चाहिँ नि कहिले अब हिजो जुन कैलाश डाँडामाथि गइयो त्यो भनेको हेटौँडा सिमेन्ट जुन नेपालको भनौँ न धेरै राम्रो सिमेन्ट हो पहिलाको, अहिले त्यति राम्रोसँग किनभने सरकारी सिमेन्ट उद्योग भएको हुनाले सरकारी जति पनि सरकारी कल कारखानाहरू छन् नि, जस्तै जनकपुर चुरोट कारखाना भयो होइन उदाहरणको लागि, जस्तै हेटौँडा सिमेन्ट भयो, यस्ता धेरै उदाहरणहरू छन्। विराटनगरका धेरै कल कारखाना जुन राजाको पालामा खोलिएका होइन चाहिँ नि जुन जसले चाहिँ नि देशको चाहिँ नि उन्नति प्रगति त्यो बेलामा गरेको थियो र गर्न पाएको भए गरेको थियो पनि होइन, त्यसलाई चाहिँ नि प्रोत्साहन त्यो सब भएका सबै बन्द भएर प्राइभेटकरण के भनौँ न, प्राइभेट चाहिँ नि त्यसलाई चाहिँ नि बढी प्रोत्साहन गरिएको छ र प्राइभेट नै धेरै। अब जस्तै उदाहरणको लागि यहीँ शिवम सिमेन्ट, हेटौँडा सिमेन्ट चलेकै छैन, जुन आजभन्दा 15-20 वर्ष अगाडि हेटौँडा सिमेन्टको कति, हेटौँडा सिमेन्ट भनिसकेपछि चाहिँ नि देशभरि नै चाहिँ नि हेटौँडा सिमेन्टको लागि चाहिँ धेरै नै राम्रोमा थियो र अहिले पनि छ भने अब अहिले शिवम सिमेन्टले हेटौँडाबाट चाहिँ नि नाम कमाइरहेको छ र देशभरि नै शिवम सिमेन्टले चाहिँ नि आफ्नो भनौँ न बिजनेस छाइरहेको छ भने अर्को रिद्धि सिद्धि सिमेन्ट पनि रहेको छ। र कैलाश डाँडाभन्दा माथि हेटौँडा सिमेन्टको जुन मैले हिजो भनौँ न आमाले जे इन्फर्मेसन दिनुभयो, मैले आमासँग जे बुझेँ सुनेँ त्यही मैले चाहिँ नि भनेको थिएँ। तर जुन लास्ट भिडियोमा कैलाश डाँडामा भन्दा माथि रहेको चाहिँ माइन्स रहेको त्यो चाहिँ हेटौँडा सिमेन्टको रहेछ भने जुन यहाँ रहेको माइन्स यो गुर्दुम डाँडा मैले अघि भनिहालेँ, टिप्परको चलाउने हाम्रो यहीँको ढुङ्गा बोक्ने दाजुलाई सोधेको थिएँ भने यो चाहिँ गुर्दुम डाँडा भन्दो रहेछ। यो चाहिँ यो खानी शिवम सिमेन्टको खानी र यो जुन देखिएको यो संरचना पनि शिवम सिमेन्टकै हो। अब यहाँ बस्ने गरिएको छैन जस्तो लाग्यो मलाई। र भनिहालेँ मैले अघि पनि होइन, अब धेरै बकबक गरिरहनु परेन। यो जुन पारिपट्टि देखिरहेको यो बत्ती बलिरहेको यो चाहिँ बुढी चौर हो र मैले यो बुढी चौर अब त्यहाँ गएर त देखिँदैन नि त, त्यहाँ गएर त बुढी चौरको घरहरू देखिन्छ, त्यो के चाहिँ हेर्नु छ होइन। तर यो जुन डाँडा मुनि होइन, डाँडाको बीचमा लुकेको गाउँ, डाँडाको बीचमा लुकेको गाउँ भनेको बुढी चौर, यो देखाउनको लागि नै म यो डाँडामा मैले किनभने जुन तलबाट यो जुन अफरोडिङ यो ट्रिपरहरू हिँड्ने अफरोडिङ हुँदै लगभग 3 किलोमिटर लगभग आयो होला, म 3-4 किलोमिटर माथि आयो होला। यो उकालो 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 गरेर तल जुन बेसीबाट अनि पारी गएर यहाँ जुन बाटो देख्न सकिन्छ, यहाँ बाटो देख्न सकिन्छ, यो बाटोबाट हुँदै यहाँ गुम्बा देख्न सकिन्छ, यो सेतो गुम्बा, यो गुम्बाको बाटो हुँदै अनि देखिएको यो गाउँ भनेको बुढी चौर गाउँ रह्यो भने त्यहाँ जान सकिन्थ्यो। बुढी चौर गाउँ त्यो भयो। बुढी चौर गाउँमा मैले अघि पनि भने गाउँमा गएर गाउँ नै देखिने हो। र यहाँ जुन रिखेश्वर महादेवको गुफा पनि यहाँ रहेको छ, रिखेश्वर महादेवको गुफा, त्यसको लागि चाहिँ हाइकिङ गरेर जानुपर्छ होइन। अब हाइकिङ गरेर जानुपर्ने चाहिँ त्यस्तो त्यहाँ रहेको छ भने रिखेश्वर महादेवको गुफा पनि हामीले यहाँ चाहिँ रमणीय स्थल यो हेटौँडाबाट नजिक, हेटौँडाबाट मैले भनिहालेँ 25देखि 26-27 किलोमिटरको रेसियोमा रहन्छ भने म कस्तोमा बसेको छु हेरौँ न। यहाँ हजुरहरूलाई भिडियो बनाउनलाई कति चाहिने कति स्ट्रेन्थ छ होइन। त्यो किसिमको चाहिँ हामीले यहाँ पाउँछौँ भने सनसेट भइसकेको छ, तर सनसेटको दृश्य चाहिँ एकदम रमणीय हामीले यहाँ देख्न पाएका छौँ। र यहाँ अब म त अब रातिको समय भइसकेको छ होइन, इन्स्टाले बाटोमा जति देखाइयो देखाइयो, इन्स्टाले अब रातिको त्यति धेरै त्यो गर्दैन। र बाटो एकदम रमणीय, एडभेन्चर राइड अफरोडिङ हुँदै हुँदै अनि हामी यो बुढी चौर गाउँमा आउन सक्छौँ। र जस्तै यो डाँडो भयो होइन, अब यो डाँडा भयो, यो डाँडाहरूको बिचमा लुकेको गाउँ बुढी चौर। र अब यहाँ भनौँ न अब दिउँसोको समयमा आउने प्लान रहेको थियो। अब विजया जेठी छोरीको चाहिँ नि क्लास सुरु भएको 3-4 दिन भएको छ। हिजो त छुट्टी नै भइहाल्यो कतारको राजा आएको हुनाले। यस्तै गरी चाहिँ कहिले कतारको कहिले दुबईको सम्पूर्ण भनौँ न कतिवटा देश छ, सम्पूर्ण देशको राजाहरू दिनदिनै आएर छुट्टी दिने हो भने त अनि शनिबार जोड्ने हो भने त 365 दिनै छुट्टी नेपाली जनतालाई।
नेपाली जनतालाई 365 दिने छुट्टी सरकारले पाल्छ भने भत्ता दिएर त्यस्तो चाहिँ रहेको छ। र यहाँ अब एकछिनको यहाँको एकछिनको आनन्द अब यहाँ चटपटे खाएर अनि अब अँध्यारो भइहाल्छ झिमिकै, अबको 15-20 मिनटमा यहाँ झमक्कै भइहाल्छ।
अँध्यारोमा पिकनिक जस्तो भयो ड्राइभिङ।
चटपटे खाएकी हो?
अलि आउनु
खै त तिम्रो जुस, खै जुस?
गाडीमै।
जुस सिद्धियो?
के हो यो टाउकोमा?
कहाँ सिद्धिन्छ?
गाडीमा ल्याइदिनु न बाबा।
पर्दैन अब गाडीमै खाने।
हो ल्याइदिउँ? के जुस ल्याइदिउँ? फ्रुटी?
फुटी सिडी छ फ्यान्टा।
दुइटै।
ल ए फ्यान्टा खाएको?
यो त यो पुन्टीले खाएको थियो।
ल ल बस बस बसेर खाऊ।
मेरो यो दुइटा मेरो हुन्छ, तिमीलाई पनि अलिकति कोक
तर पिरो भयो।
तिमीले यहाँ राख्छु, म यो खान्छु। एकचोटि
र यहाँ इन्स्टाबाट खिचिराखिया छ बुढी चौरलाई सामुन्ने गरेर, एकदम रमणीय।
दिदी यो लाउ यो दिदी दिदी यो लाउ, यो बाबालाई
भने यहाँ 16-17 डिग्री छ, 16-17 डिग्री।
पिरो भइदियो।
लाखे।
यो फाल्नु हुँदैन कि यहाँ लिएरै जानु।
फाल्ने भने सब झोलामा हालेर लिएर जानु।
म नाच्छु त खान।
यसमै हाल्ने लास्टमा। खाऊ न छिटो यो नानु, यो बसेर खाऊ।
म काट्छु नि। यो खान्छु।
हिँड्नु अब जाउँ, खाँदै जाने हो यति त गाडीमा।
मलाई यो देऊ।
सिद्धाएर जाने के खाँदा जानु, बाटोमा खाँदा जान्छन् अचम्म। र जस यहाँ भनौँ न गुर्दुम डाँडा रहेको छ भने अब यो राति अब हुन लागिसकेको छ, यो समयमा पनि ट्रिपरहरू टन्नै हिँडिरहेका छन्। र प्यारी बिचलाई अघि चाहिँ नि डर पनि लागिरहेको थियो, किनभने पानीको फोर्स धेरै आएको हुनाले गर्दाखेरि फोर्सले फेरि सिसा फुटाइला भने अरू त अब टिनहरूमा त खासै केही फरक पर्दैन, तर सिसा चाहिँ फुटाउला कि फोर्सले भनेर डर लागिरहेको थियो। नर्मली ठिकै भयो, केही छैन, केही फरक परेन। अब यहाँबाट यति सिधाएर अनि टुङटुङ फेरि यहाँबाट दौडिनुपर्छ। र यो अब यहाँको बसाइ सकिसकेको छ भने छोरीहरू बच्चाहरू अब यहाँ लाइट यता गर्दाखेरि लाइट पाल्यो भने अलिकति नराम्रो आउँछ, गाडीमा गएर बसिसकेका छन् भने अहिले पनि यी टिप्पर देख्न सकिन्छ। टिप्परहरू ढुङ्गा चाहिँ माथि खानीबाट माइनस गर्दै ढुङ्गा लिएर आउने र तल लिएर जाने, तल जुन जहाँबाट मैले फर्केको भनेको थिएँ अघि हो, त्यो अलिकति तल जहाँ ढुङ्गाहरूको यो ट्रिपरमा चाहिँ नि जोख्ने काम पनि हुन्छ भनेर भनेको थिएँ, त्यहाँसम्म पुर्याउने चाहिँ नि यो टिप्परको बाटोभरि चलिरहेको छ भने मैले अघि पनि देखाएको थिएँ। यो दुईवटा डाँडाको बिचमा रहेको यो बुढी चौर र यो बुढी चौर त्यही भएर यहाँ जाडो, गर्मी महिनामा पनि यहाँ जाडो हुन्छ, गर्मी महिनामा पनि यहाँ सिरक ओढ्नुपर्छ, त्यतिको चाहिँ चिसो ठाउँ रहेको छ। त्यो हुनाले हेटौँडावासीहरूले अब यहाँबाट देख्न सकिन्छ ऊ त्यो यो दुईवटा डाँडाको बिचमा चाहिँ अब यो यहाँ त अब पर्दैन, यो त तलको शिखर कटेरी साइडतिर पर्छ, सुकेरा सायद यो सुकेरा गाउँ हुन्छ, यो सुकेरा गाउँ पर्छ यो जुन देखिरहेको लाइट बलेको यता साइडमा यो दुईवटा डाँडाको बिचमा देखिएको यो बुढी चौर भयो होइन। बुढी चौरमा चाहिँ नि अब डाँडाहरूको बिचमा खाल्टोमा परेको हुनाले यहाँ चिसो, जस्तै पालुङको जस्तै पालुङमा चिसो हुन्छ नि त जतिखेर पनि होइन, पालुङमा गर्मी महिनामा पनि जे होस् त्यहाँ गर्मी फिल हुँदैन, शीतल आनन्द आउँछ नि त्यहाँ। जाडो महिनामा त धेरै नै जाडो हुन्छ भने जस्तै यो बुढी चौर एउटा चाहिँ हेटौँडा र मकवानपुर जिल्लामा होइन, मकवानपुर जिल्लामा चाहिँ यो मकवानपुर गढी अन्तर्गत नै पर्छ, यो मकवानपुर गढी गाउँपालिका अन्तर्गत नै पर्छ जस्तो लाग्छ मलाई। र यहाँबाट भैँसे निस्किने पनि बाटो रहेको छ, बुढी चौरबाट भैँसे निस्किन पनि सकिन्छ। कुनै दिन हजुरहरूको माग भएर यो भिडियोलाई हजुरहरूले सक्दो सेयर गरेर यो भिडियोलाई मन पराइदिनु भयो, माया गरिदिनु भयो भने मैले भनिहालेँ नि, म यो यहाँबाट भैँसे पनि निक्लेर यसको अझ पनि एक्सप्लोर गर्ने गर्छु म। मैले लास्ट टाइम भनौँ न, लास्ट इयर जुन तलैबाट जहाँ हजुरहरूले इन्स्टामा फर्स्टमा हेर्नुभयो, मैले जहाँ रोकेर चाहिँ नि देखाएको थिएँ, यहाँबाट म फर्केको थिएँ भनेर त्यहाँबाट फर्केको थिएँ। र अहिले दिउँसो आउने प्लान रहेको थियो, तर राति आएको पनि राम्रै भयो हजुरहरूको लागि भनौँ न। यो एउटा यहाँ आएर यस्तो दृश्य यहाँ देखाउन पाइएको छ भने इन्स्टाले पनि खिचिरहेको छ। अब हजुरहरूले यो इन्स्टाको के कस्तो हुन्छ यसको दृश्यहरू देख्नुहुन्छ भने अब चाहिँ अब यहाँबाट हामी फाइनली 7, 7:15 भइसकेको छ र यो डाँडामा एक्लै छौँ र स्यालहरू स्याल बाटोभरि स्याल पनि देखिएको थियो होइन, अलिकति अब रिस्की पनि छ र यहाँबाट अब गुटुङटुङ दौडिनुपर्छ। र यहाँबाट भनिहालेँ लगभग यो माथि 3 किलोमिटर माथि आयौँ भने तल म अहिले हजुरहरूलाई त्यहाँ रोकेर देखाउँछु। गुम्बा जस्तो गुम्बा रहेको छ र गुम्बाबाट अनि 2-3 किलोमिटरमा यो बुढीचौर जुन यो बत्ती बलिरहेको देखिया छ, यहाँ यो बुढीचौरको यो चाहिँ गाउँमा जान सकिन्छ। र इन्स्टालाई निकालौँ र अनि हामी यहाँबाट कन्टिन्यू अब अगाडि बढौँ। र हजुरहरूलाई म भनिहालेँ अब यसपछि हजुरले इन्स्टाको दृश्य अलिकति जति क्याप्चर गर्यो त्यो देख्नुहुन्छ र त्यो भइसकेपछि अनि हामी तल गएर म हजुरहरूलाई दृश्य अलिअलि देखाउँदै बाटोको अनि लिएर जानेछु। र हामीले यहाँ बसेर ठिक्क टाइममा त्यति अँध्यारो भइसकेको थिएन, ठिक्कको साँझको समयमा अहिले यहाँ शीतल लागेको छ। अहिले त त्यो जाडो भन्ने फिलै भएको छैन होइन, शीतल छ, आनन्द छ। र यहाँबाट अब गएर
पानी खान्छु।
ए कति हल्ला गयो तिमीहरूले?
बलेला पानी खानु। बाबा म त खाएकै छैन यो।
खाऊ खाऊ ल खाऊ खाऊ।
नखाने, म त घर गएर खाने।
निभाइदिउँ यो पर्नै पर्छ खुर्सानी।
र हजुरहरूले भर्खरै इन्स्टा 360को दृश्य हेर्नुभयो भने अब ब्याट्रीलाई स्टार्ट गरौँ र लाइट बालौँ। यस्तो रमणीय यहाँ रहेको छ। अब यहाँबाट अनि हामी अफरोडिङको मजा लिँदै अनि आनन्दले झर्छौँ यहाँबाट तलतिर।
म के खाएको हो?
र यहाँ 17 डिग्री सेल्सियस देखाइरहेको छ होइन, अझ योभन्दा नि कमै छ, लगभग 15-16, त्यस्तै 15-16-17को हाराहारीमा चाहिँ यहाँ टेम्परेचर रहेको छ।
मसँग परेर कोक खायो।
हिँड्यो है गाडी, हिँड्यो है, ठोकिन्छ है, टाउको ठोकिन्छ है।
1, 2, 3, go!
2 4 ल अब चुप्प लाएर बस है।
चुप। ल। चुप लागेको छु। पिसा।
र जुन हामी माथि गएर हजुरहरूले जुन माथिबाट दृश्य देख्नुभएको थियो, माथिबाट हामी तल झरिसकेका छौँ भने यहाँ गुम्बा रहेको छ, यहाँनिर यो गुम्बा रहेको छ भने यो बाटो यहाँबाट अब 2-3 किलोमिटर पर गएपछि जुन यो देखिरहेको बत्तीहरू बलेको देखिरहेको छ, माथिबाट जुन मैले देखाएको थिएँ त्यो बुढीचौर गाउँ जाने वे भयो भने अब हामी यहाँबाट रिटर्न ब्याक हाम्रो चलिरहेको छ सिलसिला।
कुन खाएको छैन?
23 डिग्री, अघि कहाँ 17, 16, 17, 18 डिग्री थियो माथि डाँडामा भने अहिले 23 डिग्री छ। र अझ अब यहाँबाट शिखर कटेरी अब अलिकति टाढामा हामी जान्छौँ र शिखर कटेरी गएर अनि हेटौँडातर्फ लागिसकेपछि लगभग अब अहिले 7:45 भएको छ। यो समयको टेम्परेचर भनेको हेटौँडा बजारमा लगभग 28-29 को हाराहारीमा हुन्छ। र अब यहाँबाट हामी लगभग लगभग भनौँ न जुन शिखर कटेरी अब यहाँबाट हामी आइपुगिसक्यौँ र 24 डिग्रीमा बढिसकेको छ तापक्रम। र हिलै हिलो बाटो त्यस्तै हिलै हिलो है, अनि चलाइ फेरि त्यस्तै हो। अनि त्यसपछि खोला देख्नै हुँदैन, पानी जमेको देख्नै हुँदैन, उडाउनै पर्छ। अनि यस्तो हुन्छ हालत। र हामी ठ्याक्कै अब शिखर कटेरी जहाँ हाम्रो कान्ति हाइवे अब ठ्याक्कै कनेक्ट हुने पोइन्टमा आइसक्यौँ। जुन कान्ति हाइवे अब सायद यो पर्सि 15 गतेबाट सुरुवात हुन्छ कि, अब अर्को सूचना आएको छैन होला, के छ कसो छ होइन भने पहिलाको सूचना अनुसार चाहिँ 15 गतेबाट स्टार्ट हुनुपर्ने हो। र यो कान्ति हाइवेमा हामीले कनेक्ट भइसकेका छौँ। यो गढी हुँदै जितपुर जाने वे भयो भने हामी अब यो वे हुँदै अनि यहाँबाट 5 किलोमिटर ठ्याक्कै हाम्रो चुच्चे खोला, अनि चुच्चे खोलाबाट लगभग मोटामोटी राखिदिउँ न अर्को 5 किलोमिटरमा घर। र पहिला ल्याएर घरमा पार्क गरिसकेको छ है। राति भइसकेको छ, रातको 8:15 भइसक्यो। र फेरि जस्ताको तस्तै बनाइयो प्यारीलाई। मस्तले चाहिँ नि घोटी घोटिकन आफैले धोइएको थियो है, फेरि जस्ताको तस्तै बनायो। अब यसलाई आफैले धोएर सकिँदैन कि, भोलि यसलाई लगेर वासिङ सेन्टरमै, किनभने भित्र त अब क्लिन नै छ होइन, र मुनि त काठमाडौँ नलगिकन माथि उठाएर नगरिकन हुँदैन, यहाँ गर्नै मान्दैनन् होइन। मैले अघि नै पनि हजुरले सुरुमै भिडियोको सुरुमै पनि सुनिहाल्नुभयो है, वास गर्नको लागि अब त्यो भनौँ न गरौँ कि नगरौँ कि अल्छी लागे जसरी त्यसरी गर्छन् होइन। त्यो हुनाले गर्दाखेरि यहाँ सेटिस्फाई हुने खालको नै गर्दैनन् कि। तर बिस्ट पुरै बिस्ट भयो कि चाहिँ बिस्ट पुरै चाहिँ नि फेरि त्यस्तै ठाउँमा हजुरहरूलाई एक्सप्लोर गरेर अनि देखाएँ। आशा गर्छु हजुरहरूलाई मन पऱ्यो भन्ने। र एकदम यहाँ रमणीय दृश्य यहाँ देख्न पाइएको छ, यस्तो छ रहेको छ, पुरै उज्यालो। किन घुक्छ यो कुकुर, कहीँ नभएको कुकुर भन्छन् नि, यो चाहिँ कुकुरै हो है, फेरि यो चाहिँ कुकुरै हो। र आशा गर्छु हजुरलाई आजको यो भिडियो जुन बुढी चौर होइन, जुन बुढी चौरलाई चाहिँ नि डाँडामा गएर है, अपोजिट साइडको डाँडामा गएर अनि बुढी चौरको चाहिँ एउटा दृश्य एक्सप्लोर गर्ने, देखाउने र परिवार बच्चाहरूलाई चाहिँ अलिकति अब अलिकति चाँडो जाने सम्म प्लान थियो। जस्तै अब भर्खर भर्खर स्कुल सुरुवात भएको हुनाले हिजो छुट्टी नै भइहाल्यो। अस्तिसम्म भनौँ न 3 दिन भयो, 3-4 दिन स्कुल गएकोमा 1 बजे 2 बजे धेरै विद्यार्थीहरू नआएको भएर पठाउने गरेको थियो। आज चाहिँ 2 बजे 2:30 बजे आइहाल्छ छोरी, अनि त्यसपछि अनि 2 2:30 बजे निस्क्यौँला नि त, अनि खाजा टक्क लाएर चाहिँ नि खाउँला भन्ने प्लान रहेको थियो। 2 बजे आउले भन्दा भन्दै भन्दै 4:30 बजे आएर अनि खाजा भनौँ न फुच्चीको ड्रेस यताउति गर्दा गर्दा हिँड्दाखेरि 5:15 नै भइसकेको थियो। तिनीहरूले गर्दाखेरि यो जुन साँझको दृश्य र फर्किने बेला राति भएको छ होइन, जाउँ त जाउँ भनेर प्लान गरेर बसिराखेको थियो, सब रेडी गरेर बसिराखेको थियो, आउने ढिलो गरी त्यो पनि अब जाने कि नजाने भइरहेको थियो, जाउँ त जाउँ, अहिले पनि गर्मी नै छ, गएर आउँ भन्ने हिसाबमा गइयो। र भनिहाल्यो नि अब ढुङ्गाखानी र त्यस्तो भएको हुनाले गर्दाखेरि तल सुकेरा भन्ने जुन बस्ती छ, सुकेरा भन्ने गाउँ रहेको छ, त्यहाँ पनि अब बगर जस्तो छ कि बगरमा बसेको एउटा चाहिँ बस्ती छ, त्यहाँ धेरै घरहरू त छैन होइन। सुकेरामा ठुलो विद्यालय चाहिँ रहेको छ, जनता माध्यमिक विद्यालय, जुन मैले बाटोमा जाँदा जाँदै पनि देखाएँ। तर त्यहाँ जुन अब माथिबाट पहिरो डाँडाबाट चाहिँ नि पहिरो पानी खोलाको चाहिँ नि बर्खाको समयमा बगेर आउने भएको हुनाले त्यहाँ बाटो नै परिवर्तन भइरहन्छ कि कहिले कताबाट कहिले कताबाट। त्यो बाटो बनाउने काम चाहिँ नि शिवम सिमेन्टले गरिरहेछ, किनभने शिवम सिमेन्टको चाहिँ नि जुन खानी ढुङ्गा खानी टपमा रहेको छ र ढुङ्गा अब किनभने शिवम सिमेन्ट त अहिलेको समयमा हेटौडामा र देशभरि नै सबैभन्दा बढी चलेको सिमेन्ट भनेको शिवम सिमेन्ट हो। र रीतिसिद्धि पनि अब हेटौडामा रहेको अहिले त्यसको पनि चाहिँ खुब चलिरहेको छ।
तर शिवम सिमेन्टले ठुलो नै मार्केट लिएको छ भनौँ न देशभरि नै। तिनीहरूले गर्दाखेरि धमाधम चलिरहेको छ। अहिले राति पनि हामीले आउँदाखेरि दृश्यहरू ढुङ्गा लिएर आउने गर्ने चलिरहेको छ। त्यो हुनाले गर्दा त्यो बाटोको सम्पूर्ण गर्ने भनेको शिवम सिमेन्टलाई आफ्नै लागि पनि ढुङ्गा ओसार पसार गर्नलाई आवश्यक पर्ने भएको हुनाले बनाइरहने चलिरहन्छ। त्यो हुनाले बुढी चौर जानको लागि यो मार्गबाट जुन भनौँ न त्यो मार्गबाट जुन हामी कान्ति हाइवेबाट छिरेर गयौँ त्योबाट चाहिँ नि सहज भएको छ। होइन भने बुढी चौर जानको लागि भनिहालेँ भैँसे पनि निस्किन सकिन्छ र भैँसेबाट जान सकिन्छ। भैँसेबाट पनि बाटो रहेको छ त्यहाँ बुढी चौर जाने मुख्य रूपमा। र त्यो पनि भोलिको दिनमा मैले भनिहालेँ यो भिडियोलाई हजुरहरूले मन पराइदिनु भयो र सक्दो यसलाई माया दिनुभयो भने र हजुरहरूको माग भयो भने र भोलिको समयमा अब मलाई पनि इन्ट्रेस्ट लाग्यो भने अवश्य पनि म त्यो कन्टेन्ट लिएर हजुरहरूसम्म चाहिँ आउँछु भन्ने बाचा गर्दै आजको भिडियो कस्तो लागेछ, राम्रो लागेछ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला र आफ्नो माया भरिपूर्ण कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। र भनिहालेँ केही गल्ती भएको छ भने हजुरहरूले सधैँ चाहिँ सच्याइदिनुहुन्छ। जस्तै लास्ट भिडियोमा हजुरहरूले मैले शिवम सिमेन्ट जुन त्यहीँ मैले भेट भएको आमालाई, स्थानीय आमाले जुन भन्नुभयो शिवम सिमेन्ट भन्नुभयो, सिमेन्ट मात्र भन्नुभयो कि शिवम सिमेन्ट भन्नुभयो, मैले शिवम सिमेन्ट भनेर भनेको थिएँ। त्यसलाई हजुरहरूले सच्याइदिनु भयो, हेटौँडा सिमेन्टको चाहिँ हो है त्यो भनेर सच्याइदिनु भएको थियो भने त्यस्तै आजको यस सिलसिलामा आजको यो भिडियोमा पनि केही गल्तीहरू भएको छ भने हजुरहरूले सच्याइदिनु होला र भनिहालेँ सक्दो सेयर गरिदिनु होला, माया गरिदिनु होला। र फेरि नेक्स्ट भिडियो नेक्स्ट कन्टेन्ट नयाँ रचनात्मक भनौँ न नयाँ चाहिँ एउटा एडभेन्चर सम्बन्धी र ट्राभल सम्बन्धी भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट म फाइनल बिदा हुन्छु। हस्।